भारतको दबावमा नेपालले 245 वटा बर्डरमा एकदम सुरक्षा निकायलाई कडा गरेको आज बिहान बिहानै समाचार सुनियो साथीहरू। अब बिहान उठ्दा पनि के भयो होला, लडाइँ कहाँ पुग्यो होला, कति मर्यो कि के गरे है, एउटा चिन्तनको विषय बनेको छ। हिजो बेलुका लडाइँ पर्दा पर्दै लडाइँ सुरु भइसकेपछि, मिसाइल हानाहान भइसकेपछि पाकिस्तान र इन्डियाको, इन्डियामा चलिरहेको आइपिएल पनि क्यान्सल भयो, क्रिकेट आइपिएल म्याच पनि क्यान्सल भएको जानकारी हामीले पाएका थियौँ। युद्ध सुरु भएसँगै साथीहरू भारतले नेपाललाई चेतावनी दिएको थियो, कुनै पनि नेपालको बर्डर माध्यमबाट कुनै पनि आतङ्ककारीहरू नघुसुन् नपसुन् भनेर भारतले नेपाललाई चेतावनी दिइसकेपछि यदि त सक्दैनस् भने हाम्रा सुरक्षाकर्मी हामी आफै बर्डरमा हामी आफै खटाउँछौँ भनेर कडा चेतावनी दिइसकेपछि अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एकदम इमर्जेन्सी मिटिङ राखेर अनि त्यहाँबाट 245 वटै बर्डरमा लाखौँ भनौँ है हजारौँ सैनिक जवानहरूलाई बर्डरमा खटाइएको छ र त्यहाँ बिग्रेका सिसिटिभीहरू यताउता सबै मर्मत गर्नको लागि सबै लागि परेको खबर बिहान बिहान सुनियो साथीहरू। हुन पनि हो, अब नेपालको बर्डर हुँदै यता चाइनातिरबाट घुस्ने सम्भावना बढी हुन्छ। इन्डियाको योजना एकदम ठिकै पनि हो। नेपालले पनि अब छिमेकी राष्ट्रहरूमा यस्तो भइसकेपछि आफ्नो देशको सुरक्षा चाहिँ गर्नुपर्छ, भोलि नेपालको पनि खतरा आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो चाहिँ एकदम राम्रो र प्लस नेपाल बाहेक विभिन्न छिमेकी जिल्लाहरूमा नि सुरक्षा कडाइको लागि भारतले सबै छिमेकी जिल्लाहरूलाई चेतावनी दिएको कुरा, सूचना दिएको कुरा आज बिहान समाचारमा सुनियो साथीहरू।